लामो रुटमा यात्रा गर्ने चालक र यात्रुलाई आराम दिन लुम्बिनी प्रदेश सरकारले निर्माण थालेका स्मार्ट रिफ्रेस सेन्टर अलपत्र परेका छन्। 5 वर्ष अघि निर्माण थालिएका करोडौं लगानीका रिफ्रेस सेन्टर अझै पूरा भएका छैनन्। लुम्बिनी प्रदेश सरकारले 5 स्थानमा स्मार्ट रिफ्रेस सेन्टर निर्माणको काम सुरु गरेको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको सैना मैनासँगै दाङको लमही र बर्दियाको बाँसगढी, कपिलवस्तुको चनौटा र नवलपरासी पश्चिमको बर्दघाटमा रिफ्रेस सेन्टर बनाउन थालेको हो। जग्गा विवादले दाङको लमही र बर्दियाको बाँसगढीमा रिफ्रेस सेन्टर सुरु हुन सकेको छैन। स्मार्ट सेन्टरका लागि रूपन्देहीमा जस्तै कपिलवस्तुको चनौटामा पनि पहिलो चरणमा 4,02,67,661 रुपियाँको काम भएको छ। नवलपरासीको बर्दघाटमा 3,38,26,619 रुपियाँमा पहिलो चरणको काम सकिएको छ। तर दोस्रो चरणको काम नहुँदा यो रिफ्रेस सेन्टर पनि प्रयोगमा आउन सकेको छैन। यसले एकातिर सरकारको रकम खेर गएको छ भने अर्कोतिर यात्रुहरूले सुविधा लिन पनि पाएका छैनन्।
यो रिफ्रेस सेन्टर चाहिँ बन्न लागेको लगभग 6 वर्ष नै भए, बन्दा बन्दै काम रोकिएछ। अब यो सुचारू हुने भने यहाँको मान्छेले रोजगारी पनि पाउँथ्यो।
सरकारको यत्रो लगानी भइसक्यो है, अनि यो चाँडोभन्दा छिटोभन्दा छिटो सुचारू भइदिए हामीलाई पनि सेवा सुविधा हुन्थ्यो।
लुम्बिनी प्रदेशको सहरी विकास तथा खानेपानी मन्त्रालयले स्मार्ट रिफ्रेस सेन्टरको पहिलो चरणको निर्माणको काम पूरा भएपछि स्थानीय तहलाई हस्तान्तरण गर्ने योजना बनाएको थियो। तर अहिलेसम्म रिफ्रेस सेन्टर सञ्चालनबारे कार्यविधि बनाएको छैन। नयाँ र महत्वाकांक्षी योजना बनाउने तर कार्यान्वयनमा नलैजाने लुम्बिनी प्रदेश सरकारको यो परिपाटी फेर्न जरुरी छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।